Yes, once again, we are going back to Revelation chapter 14, verse 1.
र हामी प्रकाश 14 अध्यायको 1 पदतिर हामी जानेछौँ। प्रकाश 14 अध्यायको 1 पद, प्रकाश 14 अध्यायको 1 पद लेख्नुहोस् अनि पल्टाउनुहोस्।
Then I looked, and behold, the Lamb standing on Mount Zion, and with him 144,000, having his father's name written on their foreheads.
र यहाँ चाहिँ लेखिएको छ, अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ र उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएको थियो। आमेन। थिए।
Okay, this is the last scene of the conflict between Satan and Christ.
र यो चाहिँ अन्तिममा हुने शैतान र येशू ख्रिस्टको अन्तिमको लडाइँको अन्त हो, यो द्वन्द्वको अन्त हो, महान विवादको अन्तिम चरण हो यो।
Okay, the war conflict begins Revelation chapter 12, verse 17. We can see the conflict between the dragon and the woman, especially the remnant people of God.
र चाहिँ यो अजिङ्गर र बाँकी सन्तान, अजिङ्गर र शेष मानिसहरू बिचमा चाहिँ जुन लडाइँ, यो युद्ध चाहिँ सुरु भएको थियो, जुन प्रकाश 12:17 हामी यो पाउँछौँ।
Yes, Satan made a war against the remnant of her seed.
र शैतानले चाहिँ जुन बाँकी सन्तान, स्त्रीको बाँकी सन्तान, शेष मानिससँग चाहिँ युद्ध गर्नेछ।
Okay. How about your translation? Revelation chapter 12, verse 17.
Yeah, dragon and is angry with the woman and he went to fight with the seed of the woman.
Seed of the woman.
Yeah.
The remnant of a seed of... Okay. Yes, very sadly, in Korean Bible, there is no word seed.
दुःखको कुरा कोरियन बाइबलमा चाहिँ यो बाँकी सन्तान हुनुपर्ने सन्तानै छैन अरे, हटाइदिएको छ।
But in the original text of the Greeks, yes, the remnant of her seed.
र चाहिँ ग्रिकमा जुन सक्कली भाषामा चाहिँ शेष स्त्रीको सन्तान, बाँकी सन्तान भनेर लेखिएको छ। शेष मानिस, शेष मानिस जो स्त्रीको बाँकी सन्तान, Remnant of her seed.
Okay.
शेष, यो दुईटै कुरा छ अरे, जो स्त्रीको बाँकी सन्तान। हाम्रोमा चाहिँ अब बाँकी सन्तान त छ, त बाँकी सन्तान चाहिँ छ, तर शेष भन्ने शब्द चाहिँ छैन।
Okay.
बाँकी सन्तान चाहिँ छ हाम्रोमा। ओरिजिनलमा चाहिँ शेष मानिस पनि छ अरे, शेष मानिस जो स्त्रीको बाँकी सन्तान।
Yeah, once again, Revelation chapter 12, verse 17 says,
प्रकाश 12 अध्यायको 17 पदले भन्दछ,
the remnant of her seed.
तब त्यो अजिङ्गर र त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गए। यहाँ बाँकी सन्तान मात्रै भनेको छ, शेष अर्थात् बाँकी सन्तान भन्ने चाहिँ यो हो।
Yes, we can see in this chapter the dragon.
र यो अध्यायमा हामी अजिङ्गरको विषयमा देख्न सक्छौँ।
Revelation chapter 12, verse 3 and 7 and 9. We can see the Dragon.
र हामी यहाँ अजिङ्गर भनेर चाहिँ प्राचीन सर्प भनेर कतिवटा ट्रान्सलेसनमा छ भने कतिवटा अजिङ्गर भनेर लेखिएको छ। र हामी चाहिँ यसमा चाहिँ अजिङ्गर भन्ने पाउँछौँ, प्राचीन सर्प। प्रकाश 12:3, 7, 9 पदमा हामी यो चाहिँ प्राचीन सर्पको विषयमा पाउँछौँ, अजिङ्गरको विषयमा।
Yes, we can see this word from the beginning, actually.
र यो अजिङ्गर भन्ने शब्द चाहिँ यो सुरुदेखिबाटै, सृष्टिको सुरुदेखिबाटै हामी पाउँछौँ।
Yes, Genesis chapter 3. Yes, we can find the dragon, old serpent.
र तपाईँले उत्पत्ति 3 अध्यायमा हेर्नुभयो भने त्यहाँ पनि अजिङ्गर अथवा प्राचीन सर्प हामी पाउँछौँ। प्राचीन भनेको चाहिँ उत्पत्तिदेखि भएर अजिङ्गर।
And actually the conflict between dragon and the woman, actually, the remnant of her seed.
र चाहिँ यो द्वन्द्व, यो विवाद, यो द्वन्द्व चाहिँ अजिङ्गर र स्त्रीको बाँकी सन्तान, स्त्रीसँग चाहिँ यो युद्ध हो,
Okay.
द्वन्द्व हो।
Genesis chapter 3, verse 15.
उत्पत्ति 3 अध्यायको 15 पद।
Yes, God prophesied about the redemption of man.
उत्पत्ति 3:15मै मानिसको कसरी उद्धार हुन्छ भन्ने कुरा परमेश्वरले अगमबाणी, भविष्यवाणी गरिसक्नु भएको थियो।
Yes,
तपाईँ मसँगसँगै लेख्दै बाइबल पल्टाउँदै गर्नुहोस् है, सजिलो हुन्छ।
yes,
उहाँले भन्ने साथै पहिला बाइबल पल्टाएर अनि लेख्नुपर्छ क्या, अनि सजिलो छिटो हुन्छ।
and I will put enmity between you and the woman. Yet God told the serpent, and then between your seed and her seed, he shall bruise your head.
यहाँ के भन्दछ भने उत्पत्ति 3:15मा तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
Yes, from the beginning, we can see the conflict between the dragon and her seed, the woman's seed.
र सुरुदेखिबाटै हामी चाहिँ यो अजिङ्गरको सन्तान, अजिङ्गर र स्त्री र अजिङ्गरको सन्तान र स्त्रीको सन्तानमा हामी दुश्मनी देख्न सक्छौँ, द्वन्द्व।
Who was the seed of woman?
स्त्रीको सन्तान भनेको हो
Yes, of course, Jesus.
येशू ख्रीष्ट। स्त्रीको सन्तान भनेको येशू ख्रीष्ट, ठिक भन्नुभयो।
And then we can find the final phenomena actually in the Revelation, chapter 12, verse 17.
र चाहिँ फेरि यसमा अर्को एउटा हामी अन्तिममा हुने स्त्रीको सन्तान, बाँकी सन्तानको विषयमा पनि हामी पढ्छौँ प्रकाश 12:17मा। प्रकाश 12:17 माथि लेखिसकिएको छ, स्त्रीको बाँकी सन्तान भनेर यहाँ भनिएको छ।
Oh yeah, and then we should not forget who is the remnant.
र हामीले चाहिँ यो शेष भनेको को अथवा बाँकी सन्तान भनेको को भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। शेष मानिसहरू, बाँकी रहेको मानिसहरू।
Yes, the Bible clearly says the remnant, yeah, is out of her seed, is out of her seed.
र चाहिँ यो शेष भनेको चाहिँ बाँकी सन्तान भनेर चाहिँ यहाँ दिएको छ। बाँकी सन्तान हो, सन्तानहरूमध्येको बाँकी।
Yes, those who were born again are the remnant of her seed, of Jesus. Her seed is Jesus.
र चाहिँ जो नयाँ गरी जन्मेको छ, जो नयाँ गरी फेरि जन्मेको छ, त्यो नयाँ गरी जन्मेको सन्तान हो, बाँकी सन्तान, येशू ख्रीष्टको सन्तान।
Yes, but some people say, yeah, we are the remnant because we are keeping the law of God. We are keeping the Sabbath.
र कति मान्छेले चाहिँ भन्छन् गर्वको साथ कि हामी चाहिँ शेष मानिस हौँ, हामीले चाहिँ व्यवस्था पालना गरिरहेका छौँ, हामीले साबत पालना गरिरहेका छौँ भनेर धेरै मानिसहरूले भन्छन्।
No, they are not the remnant of her seed in the Bible.
र चाहिँ बाइबलमा लेखिएको शेष भनेको चाहिँ त्यति मात्रै, त्यो मात्रै भएर हुँदैन, त्यो होइन।
Yes, fundamentally, the remnant of her seed are those who were born again out of the Holy Spirit, out of the seed of woman.
र चाहिँ हामी चाहिँ जुन सैद्धान्तिक रूपमा भन्छौँ भने यो बाँकी सन्तान शेष मानिस भनेको चाहिँ जो चाहिँ आफ्नो बिउ जुन छ नयाँ गरी जन्मेको बिउ उसमा छ, त्यो चाहिँ बाँकी सन्तान, ऊ चाहिँ नयाँ गरी जन्मेको व्यक्तिलाई परमेश्वरको बाँकी सन्तान भनेर हामी भन्न सक्छौँ, शेष मानिस भनेर भन्न सक्छौँ, नयाँ गरी जन्मे।
Yes, tomorrow we will have the baptism ceremony.
र चाहिँ भोलि हाम्रो बप्तिस्मा कार्यक्रम छ।
But some people, yeah, were not dead, actually, and then they could not be resurrected, actually.
र चाहिँ कति मानिसहरू मर्नु भएको छैन होला, त्यही भएर फेरि पुनरुत्थान हुन सक्नुहुन्न आत्मिक रूपमा।
Many people were baptized without the death.
र धेरै मानिसहरू आफूलाई नमारिकन त्यत्तिकै बप्तिस्मा लिन्छन्।
Yes, according to Romans chapter 6, verse 3 and 4.
हामी रोमी 6:3 र 4 हेर्छौँ भने,
Yes, the baptism is the death and the burial and the resurrection.
हामी रोमी 6:3 र 4 हेर्छौँ भने बप्तिस्मा भनेको चाहिँ मृत्यु, त्यसै गरी प्रभु येशूसँगै मर्नु, गाडिनु र फेरि नयाँ जीवनको मार्गमा हिँड्नु हो।
Yes, without death, we can never be resurrected.
र चाहिँ मृत्यु बिना हामी के हुन सक्दैनौँ? पुनरुत्थान हुन सक्दैनौँ।
Okay, what kind of the death?
अब कस्तो खालको मृत्यु हो यो? किन मर्नुपर्छ भनेको?
Yes, death to ourselves.
आफैलाई के गर्नु? मार्नु। आफ्नो लागि के गर्नु? आफैलाई मार्नु।
Yes, we must be dead because we killed our Lord Jesus by our sins, and so we must be dead.
हाम्रो पापले गर्दा चाहिँ हामीले येशू ख्रीष्टलाई मारेका छौँ। त्यस कारणले गर्दा हामी आफै पहिला आफूले आफूलाई के गर्नुपर्छ? मार्नुपर्छ, आफू पहिला मर्नुपर्छ।
Yes, and so before baptism, yes, we should be dead.
बप्तिस्मा लिनुभन्दा अगाडि म मेरो लागि मरिसकेँ भन्ने चाहिँ आफैले सोच्नुपर्छ, मर्नुपर्छ।
Okay? Yeah, very important truth.
एकदम महत्त्वपूर्ण सत्यता हो। अब म उठ्छु त उठ्छु, येशूसँगै उठ्छु भनेर अगाडि बढ्ने।
Actually, the baptism is the beginning of death, burial, and resurrection.
र यो बप्तिस्मा भनेको चाहिँ मर्ने, गाडिने र पुनरुत्थान हुनुको सुरुवात हो।
And so Apostle Paul says, 1 Corinthians chapter 15, verse 31, Apostle Paul says,
त्यही भएर प्रेरित पावलले पहिलो कोरिन्थी 15:31 भन्नुभएको छ।
he said, yeah, I daily die.
र चाहिँ यहाँ चाहिँ पहिलो कोरिन्थी 15:4 पावलले भन्नुहुन्छ, म प्रतिदिन मर्दछु, म प्रत्येक दिन, म दैनिक मर्दछु।
Yes, and baptism is the beginning of death, burial, and resurrection. Daily we should die because we continually kill our Lord Jesus by our sins, and so we must die.
र हामी चाहिँ प्रतिदिन मर्छौँ। पावलले भनेको जस्तै, भाइ हो, म प्रभु येशू कारण गर्व गर्दछु, म भन्न सक्छु कि म प्रतिदिन मर्दछु, म दैनिक मर्दछु भनेर पावलले भनेको जस्तै हामी पनि दैनिक मर्छौँ बप्तिस्मा पछि। किन भन्दा प्रत्येक दिन हामीले पाप गर्छौँ। पाप गरेको भनेको प्रत्येक दिन प्रभुलाई मारिरहेको हो।
Yes, and where should we die? Where should we die?
र अब मर्न त मर्ने, अब कहाँ मर्ने त?
Yes, Galatians chapter 2, verse 20.
Galati 2:20 मा भन्दछ,
Apostle Paul says, I have been crucified with Christ.
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
I have been crucified. Actually, we were died. We were crucified with Christ on the cross.
र अब वास्तवमा भन्ने हो भने हामी येशूसँगै क्रुसमा मरेका थियौँ र येशूसँगै हामी चाहिँ क्रुसमा टाँगिएका हौँ, वास्तवमा मरेका हौँ।
Yes. Yes, and then that is not our will, but God's will to that.
र त्यो चाहिँ हाम्रो इच्छाले होइन, त्यो चाहिँ परमेश्वरको इच्छाले हो।
Yes, originally God placed all our sins onto Jesus, and He killed Jesus instead of us.
र चाहिँ वास्तवमा भन्ने हो भने हाम्रो सबै पापहरू येशू ख्रीष्टमा भरेर, येशू ख्रीष्टमा हालिदिएर र परमेश्वरले आफ्नै पुत्रलाई मार्नुभयो। येशू ख्रीष्ट हाम्रो पापको कारणले गर्दा मर्नुभयो।
Okay, and so we must die every day.
त्यही भएर प्रत्येक दिन हामी के गर्नुपर्छ? मर्नुपर्छ। प्रतिदिन म मर्दैछु, प्रत्येक दिन हामी मर्नुपर्छ।
Okay, let's go back to Revelation chapter 12, verse 17 once again.
र अब हामी फेरि फर्केर प्रकाश 12:17 नै हामी जानेछौँ।
Yes, we can find the remnant of her seed.
र यहाँ चाहिँ हामी स्त्रीका बाँकी सन्तानको विषयमा हामी पाउँछौँ। प्रकाश 12:17, शेष मानिसहरू, स्त्रीको बाँकी सन्तान।
Yes, they are the people who, keeping the commandments of God and having the testimony of Jesus.
र यहाँ प्रकाश 12:17 यसरी भन्दछ, तर त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसको बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरको आज्ञाहरू पालना गर्छन् र येशूको गवाही दिँदछन्। परमेश्वरको आज्ञा पालन गर्नेहरू र येशूको गवाही दिनेहरू, उनीहरू चाहिँ के हुन्? बाँकी सन्तान, शेष मानिसहरू।
Yes, of course, some people are keeping the Sabbath, and then they could be called remnant of her seed.
एक हिसाबले भन्ने हो भने अब केही मानिसहरूले साबत पालना गर्दैछन्, परमेश्वरको आज्ञा पालन गर्दैछन्, त्यही भएर चाहिँ शेष मानिस, बाँकी सन्तान भन्न सकिएला।
But in reality, actually, they could not be the remnant of her seed.
त्यति मात्रै भएर चाहिँ स्त्रीको बाँकी सन्तान, शेष मण्डली, शेष मानिस हुन चाहिँ सकिँदैन।
Outwardly, they keep the Sabbath, but actually, they were not born of Christ.
र बाहिर देखावटी रूपमा साबत पालना गरे पनि, विश्राम दिन पालना गरे पनि भित्र चाहिँ नयाँ गरी जन्मिएको छैन भने, भित्र चाहिँ नयाँ गरी जन्मेको छैन भने त्यो शेष भयो त? भएन, बाँकी सन्तान शेष हुन सक्दैन।
Yes, and then they have the testimony of Jesus.
र उनीहरूसँग अर्को कुरा के हुन्छन्? परमेश्वरको आज्ञा पालन गर्छन्, अनि अर्को कुरा के हुन्छ? येशूको गवाही। येशूको गवाही।
And then what is the testimony of Jesus?
येशूको गवाही भनेको के हो? येशूको गवाही भनेको के हो?
Yes, we can find the answer in Revelation chapter 19, verse 10.
र चाहिँ यो येशूको गवाही भनेको के हो भन्ने चाहिँ हामी प्रकाश 19 अध्यायको 10 पदमा हामी पाउँछौँ।
Revelation chapter 19, verse 10 says,
प्रकाश 19:10 भन्दछ, एकछिन है म यहाँ।
yes, this verse says, the testimony of Jesus is the spirit of prophecy.
र यो प्रकाश 19:10 भन्दछ कि येशूको गवाही अगमबाणीको आत्मा हो।
And then what is the spirit of prophecy?
अब फेरि अगमबाणीको आत्मा भनेको के हो त? अब अगमबाणीको आत्मा भनेको के हो त?
Yes, we can find the gifts of the Holy Spirit In 1 Corinthians chapter 12.
र हामी पहिलो कोरिन्थी 12 अध्यायमा हामी पवित्र आत्माको वरदानहरू पाउँछौँ।
Yes, according to Paul, yeah, the gift of the Holy Spirit has many, many gifts actually.
र चाहिँ पहिलो कोरिन्थी 12मा हामी हेर्छौँ भने त्यहाँ धेरैवटा पवित्र आत्माको फलहरू हामी पाउँछौँ पहिलो कोरिन्थी 12 अध्यायमा।
1 Corinthians chapter 12, verse 18 and 19. Sorry, 28 and 29.
First Corinthian 12 verse.
1 Corinthians chapter 12, verse 28 and 29 and 30.
र चाहिँ पहिलो कोरिन्थी 12 अध्यायको 28देखि 30सम्म हामी हेर्छौँ।
Yes, verse 28 says, God has appointed these in the church, first apostles, second prophets, third teachers, and after that miracles, then gifts of healings, helps, administration, varieties of tongues. And verse 29, are all apostles, are all prophets, are all teachers, are all workers of miracles? Yeah. Do all have the gifts of healing? Do all speak with tongues? Do all interpret?
र यहाँ के भन्दछ भने 28देखि 30सम्म, पहिलो कोरिन्थी 12 अध्यायको 28, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्ति गर्नुभएको छ। के सबै प्रेरित हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य काम गर्नेहरू हुन्? के सबैले निको पार्ने वरदानहरू, सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले त्यसको अर्थ खोल्न सक्छन् भनेर यहाँ चाहिँ दिएको छ।
But modern Protestant church pastors teach their people, if you cannot speak tongues, and then usually you have not received the Holy Spirit.
र अहिलेको मानिसहरूले, अहिलेको पास्टर अगुवाहरूले के भन्छन् भने यदि तपाईँहरूले नयाँ नयाँ भाषामा बोल्नु भएन भने, अन्य भाषाहरूमा बोल्नु भएन भने तपाईँलाई त पवित्र आत्मा आएकै छैन भनेर चाहिँ भन्छन्। नयाँ नयाँ अनौठो भाषा नबोलेसम्म पवित्र आत्मा आएको छैन भनेर भन्छन्।
Yes, their teachings are wrong, actually.
Bible अनुसार यो शिक्षा ठिक छ त? गलत छ यो शिक्षा, बाइबल अनुसार ठिक होइन।
Yes, one of the gifts of the Holy Spirit is the prophet. Actually, prophet speaks the prophecy.
र चाहिँ यो अगमबाणीको आत्मा भनेको पनि पवित्र आत्माको एउटा वरदान हो। अगमवक्ताहरू भनेर लेखिएको छ नि दोस्रोमा, अगमवक्ताहरूले अगमबाणीको आत्मा पाउँछन्।
Okay, let's go to 2 Peter chapter 1, verse 19 to 12.
हामी चाहिँ सेकेन्ड पिटर,
2 Peter chapter 1, verse 19 and 20 and 21. Yeah, we are going to check what is the gift of the Holy Spirit. Yeah.
हामी दोस्रो पत्रुस च्याप्टर 1 यस
Chapter 1, verse 19 to 21.
एक अध्यायको 19देखि हामीले चाहिँ हेर्नेछौँ। दोस्रो पत्रुस एक अध्यायको 19देखि 21सम्म। सर अलिक ठुलो बनाइदिनु न यो माइक, अरू यहाँ सुतिरहनु भएको होला है, अलिक कहिलेकाहीँ बेला बेलामा कराउनु पऱ्यो, अलिक ठुलो स्वरले चर्केपछि छसँग बिउइन्छ नि त, त्यही भएर अलिक ठुलो बनाइदिनु त माइक। म तरिका लाउँदैछु बेलालाई यसो बिउजाउने। दोस्रो पत्रुस 1को 19देखि 21 पद। दोस्रो पत्रुस 1को 19देखि 21 पल्टाउनु भयो।
Verse 20. Knowing this first, That no prophecy of Scripture is not is of any private interpretation, for prophecy never came by the will of man, but all holy men of God spoke as they were moved by the Holy Spirit.
र चाहिँ 20 र 21 हामी हेर्नेछौँ। दोस्रो पत्रुस 1 को 20 र 21। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। व्यक्तिगत व्याख्या हो त यो? होइन।
Yes, prophecy, yeah, when the Holy Spirit moves the holy man, we call it prophet.
र चाहिँ यो अगमबाणी भनेको चाहिँ पवित्र आत्माद्वारा मानिसलाई एउटा पवित्र आत्माद्वारा मानिसलाई जब पवित्र आत्माले चाहिँ छुनुहुन्छ, चलाउनुहुन्छ, त्यसपछि यो अगमबाणी आउँछ।
Okay. Yes, at that time we can hear the prophecy of the prophet.
त्यो समयमा चाहिँ हामी भविष्यवाणी, अगमवक्ताले बोलेको अगमबाणी हामी सुन्न सक्छौँ।
Okay. And so, once again, we are going back to Revelation chapter 19, verse 10.
र हामी फेरि 19:10 मा हामी फर्किनेछौँ।
The testimony of Jesus is the spirit of prophecy. That means there must be a prophet.
र चाहिँ यहाँ भनेको छ 19:10 मा, प्रकाश 19:10 मा येशूको गवाही भनेको के हो? अगमबाणीको आत्मा हो। भन्नुको मतलब येशूको गवाही भनेको के रहेछ? अगमवक्ता भन्न खोजेको।
And so we must check who is the true prophet.
र अब हामीले चाहिँ सत्य अगमवक्ता भनेको चाहिँ को रहेछ भन्ने कुरा चाहिँ फेरि हामीले परीक्षण गर्नुपर्छ, हामीले जाँच गर्नुपर्छ।
Matthew chapter 24, verse 24, Jesus prophesies, yes, and at the last day, there will be many false prophets.
र मत्ती 24 अध्यायको 24 पदमा येशू ख्रीष्टले भविष्यवाणी गर्नुभयो कि त्यहाँ के हुनेछन्? धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन्।
Yes, before the coming of Jesus, many false Christs and false prophets will rise and show great signs and wonders to deceive, if possible, even the elect.
यहाँ के भनेको छ मत्ती 24:24 मा? किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्ह र आश्चर्यका कामहरू देखाउनेछन्, भड्काउनलाई।
Okay, and then we must check who is the true prophet.
र अब हामीले जाँच गर्नुपर्छ सत्य अगमवक्ता भनेको चाहिँ को हो त, अब कसरी हामीले हेर्ने भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
Yeah, even today, we can see in many Christs and many prophets in Korea.
र तपाईँले अहिले कोरियामा पनि धेरैवटा येशू ख्रीष्ट, धेरैवटा अगमवक्ताहरू भेट्नुहुन्छ।
How about your country?
हाम्रो देशमा ईश्वर भन्ने एकजना भन्दा छैन होला, होइन? त्यही बोमजन उहाँ हुनुहुन्थ्यो, बुद्ध हो म भन्ने। अरू कोही हुनुहुन्छ त हाम्रो छैन नि, होइन? Buddhist only one man he told. अनि अगमवक्ताहरू चाहिँ छन् बाबाहरू, होइन?
But in Korea, even in the USA, there are so many false Christs and false prophets.
तर कोरियामा, अमेरिकामा चाहिँ म येशू ख्रीष्ट हुँ भन्नेहरू, म अगमवक्ता हुँ भन्नेहरू धेरै निस्केका छन्। नेपालमा बिस्तारै बिस्तारै अगमवक्ता लेख्न थाल्दैछन् आफ्नो पछाडि, होइन? क्रिस्चियनमा पनि बिस्तारै बिस्तारै नेपालमा पनि सुरु गर्दैछन्, आफैले अगमवक्ता लेख्न खोज्दैछन् पछाडि।
Because Nepali people are so good, and then maybe no false prophets.
र नेपाली मान्छेहरू धेरै राम्रो हुनुहुन्छ, त्यही भएर झुटा अगमवक्ताहरू हुनुहुन्न होला यहाँ चाहिँ, हुँदैन।
Okay, anyway, and then how can we check?
र अब यो सत्य अगमवक्ता हो कि होइन भनेर कसरी हामी परीक्षण गर्न सक्छौँ त?
Who is the true prophet or not? Okay, first, yeah, checking point is first.
कसरी जाँच गर्ने?
Checking point is, first one is Isaiah chapter 8, verse 20.
यशैया 8 अध्यायको 20 पद। अब हामी पढ्दैछौँ साँचो अगमवक्ता जाँच। तपाईँहरूलाई सजिलो होस् भनेर साँचो अगमवक्ता जाँच कसरी गर्ने भन्ने कुरा हामी हेर्दैछौँ।
Yes.
पहिलो पद रहेको छ यशैया 8 अध्यायको 20 पद।
Yeah, to the law and to the testimony, if they do not speak according to this word, yeah, it is because there is no light in them.
र चाहिँ यहाँ के भन्दछ यशैया 8:20मा, व्यवस्था र गवाहीका जाऊ, यदि तिनीहरूले यस वचन अनुसार बोलेनन् भने तिनीहरूसँग बिहानको मिरमिरे उज्यालो पनि छैन भनेर चाहिँ भन्दछ।
Yes, if
ओ sorry, 20 yeah 8 verse 20.
20. Yes, if someone rise and said, yeah, I'm the prophet, I have received the vision from God.
Thank you.
And then we must check his words. Yeah, is he's speaking words according to the word of God. Yes, we can, yeah, believe that, believe him. But usually, those who call themselves as the prophet, usually in Korea, they speak not according to the word of God.
र चाहिँ यदि कसैले म अगमवक्ता भन्छ भने तर बाइबल अनुसार चाहिँ बोलेको छैन भने पनि त्यो के हुँदैन, साँचो अगमवक्ता। कोरियामा धेरैले म अगमवक्ता हुँ भन्दै हिँड्छन् अरे, तर उनीहरूको वचनहरू चाहिँ बाइबल मुताबिक हुँदैन।
Yes.
मिल्यो त? कुरो मिलेन। त्यही भएर जाँच गरेर हेर्नुपर्छ अरे हामीले।
Maybe in future, maybe in your country, yeah, there must be a false prophet arise.
र भविष्यमा हाम्रो नेपालमा पनि धेरै झुटो अगमवक्ताहरू निस्किनेवाला छ भविष्यमा।
Now be careful.
बिस्तारै बिस्तारै अब इसाई त बढ्दैछ नि त, अहिले त इसाई कम भएर पो भन्दै, अब बिस्तारै निस्किँदै निस्किँदै जाँदैछ। त्यही भएर होसियार हुनुहोस्।
If they do not speak not according to the Bible, yeah, they are surely false prophet.
यहाँ के भनेको छ, यदि वचन अनुसार बोलेनन् भने तिनीहरूसँग के हुँदैन, बिहानको मिरमिरे उज्यालो भनेको वचन अनुसार बोलेन भने तिनीहरू अगमवक्ता होइनन्। परमेश्वरबाट एउटा पनि उज्यालो उनीहरूसँग छैन, आफ्नै मिरमिरे मात्रै हो।
Okay. Okay, second.
अब दोस्रो कुरा के हो त जाँचको दोस्रो कुरा है, एउटा कुरा वचन अनुसार बोल्नु पर्यो। अब दोस्रो कुरा के हो,
If their prophecies are not fulfilled, yeah, they are not the true prophet.
र यदि उनीहरूले गरेको बोलेको अगमबाणी, उनीहरूले बताएको भविष्यवाणी पुरा भएको छैन भने उनीहरू के होइन, भविष्यवक्ता होइन।
Deuteronomy chapter 18, verse 22.
यही कुरा चाहिँ व्यवस्था Deuteronomy chapter
18 verse 22.
18 verse 22। दोस्रो नम्बरमा चाहिँ व्यवस्था 18 अध्यायको 22 पदले भन्छ अगमबाणी के हुनु पर्यो, पुरा हुनु पर्यो। यहाँ चाहिँ पद मात्रै लेखिदिएको छौँ, पछाडि तपाईँले यो पोइन्ट पनि बनाउन सक्नुहुन्छ, झन् राम्रो हुन्छ पछिलाई। व्यवस्था 18:22 पद यहाँ के भनिएको छ, म यहाँ पढिदिइहाल्छु। व्यवस्था 18:22 पद, कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, त्यो त्यही अगमवक्ताको मनगढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु भनेको त्यही अगमवक्ताले मनगढन्त कुरा गरे हो, पुरा भएन भने त्यो चाहिँ परमेश्वरबाट आएको भविष्यवाणी होइन।
Okay. Okay, number 3.
अब 3 नम्बरमा हामी जान्छौँ।
Yes, their lives, actually their lives, yeah, Bring forth good fruits, actually.
र उनीहरूको जीवनमा पनि असल फल फलेको हुनुपर्छ, जीवनबाट पनि असल प्रभाव हुनुपर्छ।
Matthew chapter 7, verse 15 and 16, Jesus said, yeah, be careful of the false prophet. Yeah, how can we know them? Yes, they do not bear fruit, good fruits. And so we can check, yeah. For example, in America, Joseph Smith, yeah, he is the founder of Mormons.
र चाहिँ तपाईँले यहाँ येशू ख्रीष्टले के भन्नुहुन्छ भने मत्ती 7:15 र 16मा झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्तो हुनेछन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। केबाट चिन्नेछौ? फल। के काँडाको बोटबाट अङ्गुर र सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यो उनीहरूको जीवनबाट, उनीहरूको फलबाट तिमीहरूले चिन्छौ भनेर येशूले भन्नुभयो। जस्तै अहिले धेरै अगमवक्ता आएको छन् अमेरिकामा, हामी हेर्छौँ भने जोसेफ स्मिथ भन्ने मान्छे जसले मर्मोन्स भन्ने सम्प्रदाय सुरु गरेको छ।
Do you know Mormons?
मर्मोन्स भन्ने सम्प्रदाय थाहा छ? इसाई भन्ने Mormon church.
Yes, the founder of that Mormon church was Joseph Smith, but he had committed adulteries with the wives of who did have a husband, and then finally he was imprisoned, and in the prison he was killed by someone, actually.
र जोसेफ स्मिथ भन्ने मान्छे जसले चाहिँ मर्मोन भन्ने जुन सम्प्रदाय छ त्यसलाई सुरुवात गर्नुभयो। मर्मोन क्रिस्चियन भन्छ है भन्न चाहिँ, तर सुरु गर्नुभयो। त्यसपछि त्यो मान्छे चाहिँ अन्तिममा श्रीमान नभएको अवस्थामा कुनै एउटा स्त्रीसँग व्यभिचार गरेको अवस्थामा फेला भएर महिलासँग अन्तिममा जेलमा हालियो र जेलमै उहाँको मृत्यु भयो।
Okay, if you come to Korea, you can see many prophets, many Christs.
कोरियामा आउनुभयो भने धेरैवटा अगमवक्ता, धेरैवटा येशू ख्रीष्ट भेट्न पाउनुहुन्छ तपाईँहरूले कोरियामा।
If I say to you, I am a prophet, and then be careful.
र मैले पनि म अगमवक्ता हो है भनेर तपाईँहरूलाई भन्यो भने मदेखि एकदम होसियार हुनुहोस् तपाईँहरू।
You must check. You must examine.
तपाईँले चाहिँ के गर्नुपर्छ? हेर्नुपर्छ।
Okay. That's all. Yeah.
कोरियाको एकजना अगमवक्ता चाहिँ सबैलाई थाहा होला नेपालमा, एकजना येशू ख्रीष्ट आङछान होङ होइन। त्यस्तो त कति छ कति छ अरे कोरियामा चाहिँ, हामीले सुने चाहिँ एउटा मात्रै, म येशू भन्ने त थुप्रै छन्।
Yes, he has kept the Sabbath, actually.
र वास्तवमा हेर्ने हो भने आन्छन होङले पनि साबत चाहिँ पालना गरेका थिए।
He was the Adventist, actually.
वास्तवमा सुरुमा आन्छन होङ के थिए?
But, yes.
एडभेन्टिसको थिए।
Anyway, he went out of the church and then he made another church.
र चाहिँ उहाँमा चाहिँ ज्ञानको कारण, घमण्ड आएको कारण आफू चर्चबाट निस्केर गएर, चर्चबाट बाहिर गएर अनि आफ्नै चर्च सुरु गर्न थाले।
Okay, and then lastly, a very important checking point is when the prophet receives the vision, actually they cannot breathe.
र अर्को एकदम महत्त्वपूर्ण चेकिङ भनेको चाहिँ जब अगमवक्ताले दर्शन पाउँछ नि परमेश्वरबाट, त्यो बेलामा अगमवक्ताले सास फेर्न सक्दैनन् भन्ने चाहिँ हो अझ सबभन्दा महत्त्वपूर्ण।
Yes, Daniel chapter 10, verse 17.
ल अब दानियलको हामी उदाहरणबाट हेर्छौँ। दानियल च्याप्टर
Daniel chapter 10, verse 17. We can see Daniel could not breathe before the Lord.
र दानियल साँचो अगमवक्ता होइन त, उहाँले परमेश्वरको अघि के गर्न सकेनन्? सास फेर्न सकेनन्। 10 verse 17।
Yeah.
यो अझ महत्त्वपूर्ण जाँच हो है। सास फेर्दै फेर्दै दर्शन देखेको छ अनि त्यसपछि म चाहिँ अगमवक्ता भनेको छ भने होसियार हुनुहोस्। दानियल 10:17 पद यहाँ यसरी भन्दछ, म हजुरको सेवक कसरी हजुरसँग कुरा गर्न सक्छु र? हे प्रभु, मेरो तागत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ, होइन, मेरो सास चाहिँ लगभग बन्दै भइसकेको छ भनेर चाहिँ भनेको छ। अझ अर्को टिभीएसमा चाहिँ त्यसरी लेख्यो होला।
Yes, Satan cannot copy such like this.
के लेखेको छ सर? अब मेरो सासै बाँकी छैन भनेको छैन टिभीएसमा अझ।
Okay, Satan cannot copy such like this.
र चाहिँ शैतानले चाहिँ यस्तो किसिमको कुरा चाहिँ कपी गर्न सक्दैन, नकल गर्न सक्दैन।
Because the breath of life is only God's.
यो जीवनको सास चाहिँ कसको मात्रै हो? कसले मात्रै दिनुभयो हो? परमेश्वरले। त्यही भएर सेम यस्तै नक्कल चाहिँ शैतानले मानिसमा गराउन सक्दैन। सास नै बन्द गराएर चाहिँ शैतानले दर्शन दिनु सक्दैन।
Okay, and then we can find one person who did all these things, and she was Ellen G. White.
र चाहिँ हामी एउटा व्यक्ति हामी पाउँछौँ जसको लागि पनि यो कुराहरूको परीक्षण भयो, यो कुराको परीक्षण गरियो र त्यो व्यक्ति हुनुहुन्छ एलेन जी व्हाइट भन्ने व्यक्ति।
Actually, after becoming an Adventist, I have kept Sabbath, and then one day, yes, some of our church members recommended me to read Ellen White's books.
र मैले जब साबत भन्ने कुराको सत्यता थाहा पाएँ, त्यसपछि म एडभेन्टिस्ट चर्चमा आएँ। त्यसपछि चर्चको एकजनाले मलाई चाहिँ एलेन जी व्हाइटको किताब पढ्नु न भनेर दिनुभयो।
Actually, I have not seen her. I have not heard of her voice. Actually, how could I believe she is a prophet?
र उहाँले भन्नुभयो, मैले न उहाँलाई देखाएको छु न उहाँको आवाज सुनेको छु, होइन, मैले कसरी चाहिँ उहाँको किताब पढ्नु, किन मैले उहाँलाई चाहिँ अगमवक्ता भनेर विश्वास गर्नु भनेर चाहिँ मैले त्यो बेलामा भनेँ।
But I read her books, especially Desire of Ages.
र मैले चाहिँ उहाँको किताब, एलेन जी व्हाइटले लेखेको किताब पढेँ, विशेष गरी युगानुयुगको चाह भन्ने
At the time,
यो किताब पढेँ, डिजायर अफ एजेस पढेँ।
yes, especially on that book, I found Jesus Christ.
र त्यो किताब पढेर चाहिँ अझ स्पष्ट रूपमा मैले येशू ख्रीष्टलाई भेट्न सकेँ।
Personally, I met Jesus Christ through that book.
र व्यक्तिगत रूपमा मैले येशू ख्रीष्टलाई त्यो किताबबाट चाहिँ अझ भेट्न सकेँ, अझ गहिरो रूपमा भेट्न सकेँ। यही डिजायर अफ एजेस, युगानुयुगको इच्छा छ नि त्यो किताब,
Yes, very excellent book.
र एकदमै असल किताब त्यो छ।
Yes, as I told you, Billy Graham, yeah, he is a very great evangelist of Protestantism. Yeah, he recommended that book, even though he was not an Adventist, but he recommended that book to us.
र चाहिँ यद्यपि बिली ग्राहम तपाईँहरूलाई थाहा छ होइन, प्रोटेस्टेन्ट चर्च सम्प्रदायको चाहिँ इभान्जलिस्ट, जो चाहिँ प्रचारकमा चाहिँ सबैभन्दा नामी प्रचारक भनेर हामी चिन्छौँ बिली ग्राहम, उहाँले पनि, उहाँ एडभेन्टिस्ट चर्चकै नभए पनि त्यो डिजायर अफ एजेस, युगानुयुगको चाह भन्ने किताब चाहिँ सबैले पढ्नुपर्छ भनेर उहाँले जोड दिनुहुन्थ्यो।
Yes, so I also recommend you to read Desire of Ages. Very, very important.
त्यही भएर म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, त्यो युगानुयुगको इच्छा, परमेश्वरको अद्भुत प्रेम भन्ने किताब छ नि, युगानुयुगको इच्छा, त्यसलाई चाहिँ एकदम राम्रोसँग पढ्नुहोस् भनेर म फेरि तपाईँहरूलाई भन्न चाहन्छु।
Actually, during my school days, 6 years, I read that book every day, every day.
र चाहिँ जब म चाहिँ पढ्दै गर्थेँ, एउटा विद्यार्थीको रूपमा थिएँ, 6 वर्षसम्म मैले चाहिँ प्रत्येक दिन त्यो किताब पढ्दै रहेँ भन्दै हुनुहुन्छ।
Yeah, so precious.
एकदम महत्त्वपूर्ण, एकदम मूल्यवान छ त्यो किताब।
Yes, at that time I realized her book is the testimony of Jesus.
र त्यो समयमा मैले के महसुस गरेँ भने येशू ख्रीष्ट सम्बन्धीको गवाही त यो किताबमा पो रहेछ भन्ने मैले महसुस गरेँ।
Yes, in one of the funeral service, she presided that service. At that time, she entered into the vision.
र चाहिँ एउटा दफन कार्यमा
No, in the funeral service.
यो चाहिँ त्यो के अरे दफन कार्य हुँदै गर्दा अनि दाह संस्कार कार्य हुँदै गर्दा चाहिँ एलेन जी व्हाइट त्यहाँ जानुभएको थियो। अनि त्यसमा चाहिँ एउटा दर्शन उहाँले देख्नुभयो।
Yes, I've been to America. I looked the Bible she had used.
र चाहिँ म अमेरिका गएको छु र अमेरिकामा एलेन जी व्हाइटले प्रयोग गर्ने बाइबल पनि मैले हेरेर आएको छु, हेरेको छु।
Yeah, that Bible is so great.
र त्यो Bible चाहिँ एकदम ठुलो छ
Its weight is 5.5, 4, 5.5, no, 5.4 kilogram.
र त्यो चाहिँ लगभग 5.5
4, 5.4.
र 5.4 केजी गह्रौँको छ।
Yes, very big Bible.
त्यो एकदम ठुलो बाइबल छ
And then she had seen the vision of God at the funeral service.
हाम्रो।
Actually, she held with his left hand, and continually she looked the God's vision.
र चाहिँ त्यो बाइबललाई आफ्नो देब्रे हातले बोकेर चाहिँ उनले त्यो दफन कार्यमा चाहिँ त्यहाँ समावेश हुँदा धेरै लामो समयसम्म चाहिँ दर्शन देखिन्।
How could it possible to hold 5.4 kilogram Bible continually for 1.5 an hour?
र चाहिँ लगभग 1.5 घन्टा जति यो 5.4 किलो बाइबल होइन, 5 केजीभन्दा बढीको बाइबल बोकेर चाहिँ पुरै हजुर पुरै चाहिँ दर्शन चाहिँ लगभग 1.5 घन्टाभन्दा बढी चाहिँ त्यसरी चाहिँ देखेको हामी पाउँछौँ।
Even the strong man cannot hold, cannot lift up the Bible, that heavy Bible, for 1.5 an hour.
र एकदम बलियो मान्छेले पनि त्यो बाइबल, त्यति बलियो बाइबल चाहिँ 1.5 घन्टासम्म यत्तिकै उचालेर राख्न सक्दैन।
Yeah, it is not impossible. Okay, and then,
उचाल्न सक्ला तर 1.5 घन्टा राख्न त गाह्रो हुन्छ नि त।
yeah, she lifted up his eyes to heaven, and then
र उहाँले चाहिँ आफ्नो आँखा स्वर्गतिर हेर्नुभएको थियो।
while receiving the vision, she sometimes said, "Glory, glory to God."
र चाहिँ त्यो दर्शन देख्दै गर्दा कतिपय समयमा चाहिँ उहाँको मुखबाट परमेश्वरको महिमा होस्, महिमा होस्, परमेश्वरको महिमा होस् भन्ने शब्दहरू चाहिँ आइरहेको थियो।
Actually, at that time, the medical doctors who were present at the funeral service.
र त्यो दफन कार्यमा चाहिँ मेडिकलको डक्टरहरू होइन, डक्टरहरू पनि भेला भएका थिए।
And so they examined her condition, actually.
के चाहिँ भएछ भनेर अब होइन मेडिकलको डक्टरहरूले उहाँको अवस्था हेर्न थाल्नुभयो। यसरी बोकेर अब आकाशतिर हेरेर अब महिमा मात्रै भन्ने कहिलेकाहीँ त्यसरी 1-1.5 घन्टासम्म उभिएपछि त होइन के भयो अवस्था भनेर त्यहाँ हेरे।
They kindled the fire,
त्यसपछि उनीहरूले आगो लगाए,
and then they presented that fire before her nose.
Lighter बाले भनौँ होइन, लाइटर हुन्छ नि यसरी त्यो लाइटर बालेर अनि नाकको अगाडि त्यो लाइट त्यो बालेको लाइटर चाहिँ लगे।
She did not breathe, actually,
र त्यो आगोको त्यो हुन्छ नि, र त्यसमा चाहिँ कुनै पनि हल्लीचल्ली भएन अरे।
for 1 hour, 1.5 an hour.
भन्नुको मतलब उनले चाहिँ लगभग 1.5 घन्टासम्म सास चाहिँ उसको के भएको थियो, बन्द भएको थियो, सासै चलेको थिएन अरे, त्यो हल्लिँदै हल्लिँदै।
Yes, finally. Yes, at that time, the medical doctors withdrew and cried, "She is a dead person."
त्यसपछि डक्टरले के भन्नुभयो, ला मरे मान्छे हो ऊ त मरिन् भनेर चाहिँ डक्टरले प्रमाणित गरे। किन भन्दा सास फेरेको छैन नि त, त्यो हल्ले
She did not breathe.
सासै फेरेको छैन, त्यो भएर।
And then they cried,
अनि उनीहरू त रुन थाल्यो अरे डक्टरहरू त, ल मरिसकिन्, ऊ त मरिसक्यो, सासै फेरेको छैन, हेर्नुहोस् यहाँ भनेर त्यो बालेर मरिन्।
"She is dead." And finally, the medical doctors withdrew and ran away, actually.
त्यसपछि डक्टरहरू चाहिँ अन्तत भागे,
Is
ठाडै बसेको छ, सास पनि फेरेको छैन। ल के यो सम्भव छ होला त?
it possible? No.
It is impossible, actually.
यो चाहिँ एकदम असम्भव कुरा हो हामीले सोच्दा।
Yes, but the Bible says Daniel did not breathe.
बाइबलमा स्पष्ट रूपमा भनेको छ, दर्शन देख्दा दानिएलले सास फेरेन।
While,
यसमा चाहिँ अलिक मुस्किल पऱ्यो भनेर लेखाएको रहेछ, तर ओरिजिनल बाइबलमा चाहिँ सासै बन्द भएको थियो भनेर लेखाएको छ है। सास फेर्न मुस्किल परेको छ प्रभु भनेर चाहिँ यहाँ मुस्किल मात्रै होइन, बन्द भयो दानिएल।
yes, that is the physical phenomena of the true prophet.
र साँचो अगमवक्तामा हुने सबैभन्दा महत्त्वपूर्ण शारीरिक अनुभव भनेको चाहिँ के हो? सास बन्द हुन्छ। ल परीक्षण गर्नु है, अगमवक्ता भन्दैछ तर होइन।
But actually, yeah, the reason why I believe her, she's a prophet, because her writings are all, yeah, accordance with the Bible, actually.
र चाहिँ मैले उनलाई एउटा चाहिँ अगमवक्ताको रूपमा होइन, एउटा अगमवादिनीको रूपमा किन विश्वास गर्छु भने उहाँको जति पनि लेखहरू छ त्यो लेख चाहिँ बाइबलभन्दा बाहिरको छैन, बाइबललाई नै उठाउने खालको लेखहरू छ,
Yes, if she has received another spirit, the spirit of Satan, yeah, her writings must be, yeah, not in accordance with this Bible.
सजिलो बनाउने लेखहरू छ। र यदि चाहिँ उनले, हामी दिदी एलेन जी वाइट भन्छौँ, यदि उनले चाहिँ पवित्र आत्माभन्दा अर्कै आत्मा, दुष्ट आत्मा पाएको भए, दुष्ट आत्माबाट दर्शन देखेको भए उहाँको लेखहरू चाहिँ बाइबलभन्दा के हुन्थ्यो? सबै उल्टो उल्टो हुन्थ्यो। बाइबल अर्कैतिर, उहाँको लेख अर्कैतिर हुन्थ्यो।
And then we should know why God gave us the gift of the prophecy. Why?
तर अब हामीले यो कुरा बुझ्नुपर्छ, अगमबाणीको आत्मा, अगमबाणीको वरदान किन दिनुभयो परमेश्वरले?
At the last days. Yes, the Bible clearly says
बाइबलले स्पष्ट रूपमा भन्दछ,
the remnant people has the spirit of prophecy.
शेष मानिसहरूसँग चाहिँ जुन बाँकी सन्तानसँग चाहिँ के छ, एउटा परमेश्वरको आज्ञा पालन, अर्को चाहिँ येशूको गवाही। येशूको गवाही भने के हो? अगमबाणीको आत्मा हुन्छ, अन्तिम दिनमा पनि अगमबाणीको आत्मा चाहिँ हुन्छ है भनेर त्यहाँ देखाइएको छ।
Yes, God wants to keep his people according to his own words.
परमेश्वरले चाहिँ आफ्नो वचन पठाएर आफ्नो मानिसहरूलाई सुरक्षित राख्न चाहनुहुन्छ।
Okay, for example,
उदाहरणको लागि
yeah, the primitive Adventists, actually they were from all other denominations. Actually, at that time, there was no Seventh-day Adventist.
र चाहिँ सुरुमा जब एडभेन्टिसको सुरुवात भयो त्यो समयमा चाहिँ कोही पनि एडभेन्टिस होइन, सबै सुरुवात गर्नेहरू नै अरू मण्डलीको हो। अहिले हामी जस्तै सबैबाट भेला भएको छ नि त्यस्तै हो।
Yes, one day they were gathered together and studied about the Sabbath.
र उनीहरू सबैजना भेला भए, अनि भेला भएर फेरि सबै चर्चबाट भेला भएर सबातको विषयमा उनीहरूले अध्ययन गर्न थाले।
And then at the time, yes, they studied the Bible diligently and deeply.
र त्यो समयमा उनीहरूले बाइबल एकदम गहिरेर, एकदम गहिरेर गम्भीर भएर चाहिँ उनीहरूले बाइबल अध्ययन गरे।
Yes, after arriving at the conclusion, they realized that we should keep the Sabbath according to the Bible.
र अन्तिममा र उनीहरू चाहिँ बाइबल पढे पढे, अध्ययन गरे, अध्ययन गरे र अन्तिममा के निर्णयमा आयो भने हो रहेछ, हामीले साबत त पालना गर्नै पर्ने रहेछ, विश्राम दिन भन्ने निर्णयमा उनीहरू आए।
And after that, God showed a vision to Ellen G. White and confirmed.
र त्यसपछि परमेश्वरले एलेन जी वाइटलाई दर्शन दिनुभयो, अनि त्यसपछि त्यो कुरा चाहिँ पक्कासँग अनि पक्का भयो अथवा confirm भयो।
And then God confirmed their study.
र त्यसपछि त्यो उनीहरूको पाठ, उनीहरूले पढेको पाठहरू चाहिँ अझ एलेन जी वाइटले नै दर्शन देखेपछि अझ ढुक्क भयो, अझ पक्का भयो उनीहरू।
And then we should know, yeah, we believe in the Word of God only.
र हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि हामीले के मात्रै विश्वास गर्नुपर्छ? परमेश्वरको वचन मात्रै।
Yes, very interesting thing is I have studied the Bible. Yes, and then I can arrive at the conclusion. Yes, many times I was astonished with her writings, because in her writings, Yeah, there is more excellent and bright, more bright light I can find.
र चाहिँ मैले पनि धेरैचोटि आफूले बाइबल पढेको छु सुरुदेखि अन्तिमसम्म है।
I can find.
आफूले बाइबल पढ्दाखेरिमा पाएको जुन प्रकाश छ नि, त्यो प्रकाशभन्दा पनि जब म चाहिँ बाइबल पढ्छु अनि त्यसपछि फेरि पछि एलेन जी व्हाइटको किताबहरू पढ्दाखेरिमा अझ त्यही कुराको प्रकाश चाहिँ अझ स्पष्ट चाहिँ म बुझ्न सक्छु। उहाँले पाएको प्रकाश चाहिँ अझ क्लियर जस्तो चाहिँ मलाई लाग्छ।
Yes, if you continue to read the Great Controversy, actually that is the history of Christianity.
र तपाईँले यो महान विवाद भन्ने किताब तपाईँले निरन्तर पढ्नुभयो भने त्यो चाहिँ वास्तवमा इसाईहरूको इतिहास हो, इसाईहरू कसरी भए, कसरी जोगिएको छ भन्ने इतिहास हो।
Yes, Ellen G. White explained the Bible prophecy more, yeah, actually in, how can I say, more, yeah, brilliant light, yeah, very, yeah, very, yeah, her writings are so excellent actually.
र चाहिँ बाइबलबाट नै एलेन जी व्हाइटले चाहिँ त्यहाँ लेख्नु भएको छ र उहाँले पाउनुभएको प्रकाश चाहिँ अझ होइन, अझ चाहिँ खुलस्त रूपमा हामीले अझ स्पष्ट रूपमा बुझ्न सक्छौँ अब के हुने रहेछ, कस्तो हुँदै आएछ भन्ने कुरा।
Actually, this is my customs. I studied the Bible first, and then after that I can arrive at the conclusion, and after that I usually read Ellen White's books.
र उहाँको चाहिँ बानी के छ अरे भने, मेरो बानी, सरी मै भनेर भन्नुपर्छ, उहाँकै म बोल्दै, मेरो बानी चाहिँ के छ भने पहिला सुरुमा म बाइबल पढ्छु, त्यो अध्यायलाई अध्ययन गर्छु, त्यसपछि त्यसले के भन्न खोजेको भन्ने म कन्क्लुजन आफैले निकाल्छु, अनि त्यसपछि यही विषयमा चाहिँ एलेन जी व्हाइट किताबमा चाहिँ के रहेछ भनेर फेरि हेर्ने गर्छु।
Yes. Yeah, surprisingly, amazingly, actually, I found the biblical truth is true, but her writings also true, according to the Bible.
र चाहिँ जब म बाइबल पढेर आफ्नो निष्कर्ष निकाल्छु अनि उहाँको पनि के उहाँले लेखेको किताबमा पनि के रहेछ यो सम्बन्धी भनेर हेर्दाखेरिमा उहाँको लेख चाहिँ एकदमै सत्य रहेछ भन्ने कुरा चाहिँ फेरि त्यो पढिसकेपछि म थाहा पाउँछु।
If I find something wrong, not accordance with the Bible, yeah, yes, I can never believe her writings.
र यदि मैले कहिले पनि यदि मैले उहाँले लेखेको लेख चाहिँ बाइबलको विरुद्धमा पाएको भए अथवा पाउने हो भने म चाहिँ कहिले पनि उहाँको लेखलाई विश्वास गर्दिनथेँ।
Yes, we believe only in this Word of God.
हामी मात्र केमा विश्वास गर्छौँ? परमेश्वरको वचनमा, यो बाइबलमा विश्वास गर्छौँ।
Yeah, some people say, yeah, Adventists have another Bible.
कति मान्छेले के भन्छन् भने एडभेन्टिस्ट चर्चमा एडभेन्टिस्टहरूसँग चाहिँ अर्कै बाइबल छ भनेर भन्छन्।
No, no, never.
हो त, म नि एडभेन्टिसै हो, बाइबल त सेम छ होइन, उहाँको पनि बाइबल हाम्रो जस्तै हो। एडभेन्टिस्टहरूले बाइबल अर्कै प्रयोग गर्छ त? गर्दैन।
Yes, once again, I have studied this Bible for at least maybe over 50 years. Yeah, over 50 years, almost 60 years.
र मैले चाहिँ यो बाइबल पढेको लगभग 50देखि 60 वर्ष हुन थाल्यो यो बाइबल मैले पढिरहेको छु।
Maybe you have heard my lectures. I always lectured according to the Bible only.
र अहिलेको दिनसम्म तपाईँले मैले पढाएको पाठ सुन्दै हुनुहुन्छ। मैले जतिवटा पाठ पढाउँछु बाइबलको पदबाट नै पढाउने प्रयास गर्छु, बाइबलले के भन्छ भन्नेबाटै पढाउँछु।
As you have heard, I have not quoted any other theologians' sayings or opinions.
र चाहिँ अहिलेको दिनसम्म तपाईँले पढ्दै हुनुहुन्छ, मैले कहिल्यै पनि यो थियोलोजियनले यसरी भन्नुभएको छ, यो बाइबलविदले यसरी चाहिँ यसलाई भन्नुहुन्छ भनेर मैले अहिलेसम्म कहिले पनि त्यसलाई समावेश गरेको छैन।
Yes, this morning I knelt down before God. Please speak to me, teach me.
र आज बिहानी मैले परमेश्वरको अगाडि घोडा टेकेँ र प्रार्थना गरेँ, प्रभु मसँग बोल्नुहोस्, मलाई सिकाउनुहोस्।
Yes, personally, I can get the biblical knowledge, and then after that, I usually, yeah, search her writings. Very, very surprisingly, She wrote the biblical truth already in her writings.
र चाहिँ उहाँले जुन सोचे, उहाँले जुन बाइबल पढेर सोचिरहेको कुरा चाहिँ जब एलेन जी व्हाइटको लेख उहाँले पल्टाउनुहुन्छ, उहाँले सोच्या भन्दै धेरै राम्रोसँग चाहिँ त्यहाँ पहिल्यै लेखिएको कुराहरू हुन्छ, उहाँले पाउनुहुन्छ।
Wonderful, wonderful. I believe she is a prophet
र मैले चाहिँ मेरो अनुभवमा, मैले पढेको त्यो गरेको अनुभवमा म विश्वास गर्छु कि उहाँ चाहिँ एउटा अगमवादिनी हुनुहुन्थ्यो।
because her writings is totally in accordance with this Bible.
र उहाँको लेखहरू चाहिँ यो बाइबलसँग सम्बन्धित, यो बाइबलसँगै बाइबलसँग चाहिँ सहमति हुने छ।
Yes. Amazing, amazing, actually.
र यो चाहिँ अचम्म लाग्छ। तपाईँहरूले चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ पढ्दै गर्दा? हजुरहरूले पनि पढ्दै हुनुहुन्छ नि त। So they are also reading Great Controversy and the Desire of Ages, how they are feeling now.
Yes. Oh.
So I compare the lesson Gethsemane. There he find about पिलातसको श्रीमती के हो? पिलातस होइन, wife of Pilate, life of Pilate. She saw the vision of Jesus Christ and like many things we can see, but that things we cannot find in the Bible. Like that he's telling.
Yes, she was a prophet, actually. And so, in her writings, we can find, yeah, something not in the Bible.
र चाहिँ उहाँले देखेको कतिवटा दर्शनहरू छ, त्यो दर्शन चाहिँ अझ बाइबल स्पष्ट गराउनको लागि बाइबलमा नभएको गहिरो कुराहरू पनि त्यहाँ छ।
But her writings is not in accordance with the Bible.
तर फेरि त्यो लेख चाहिँ बाइबलको विरुद्धमा छैन।
Yes, because she was a prophet, and so she must have seen more detailed vision.
र उहाँ चाहिँ अगमवादिनी भएको कारणले गर्दा उहाँले दर्शन देख्दा चाहिँ अझ विस्तृत रूपमा, अझ चाहिँ विस्तृत रूपमा देखेको कुराहरू छ।
Okay, we can see the Gospels also.
र सुसमाचारमा पनि हामी हेर्न सक्छौँ।
The Gospel of Matthew is different from Mark, and from Luke, yeah, from John, yeah, totally different.
र चाहिँ यो मत्तीको किताब मर्कुसको किताबसँग के छ, अलिक फरक छ। त्यसपछि मर्कुसको किताब लुकाको किताबसँग के छ, अलिकति होइन फरक तरिकाले दिएको छ। उहाँहरूले पनि प्रेरणा पाउँदाखेरि अलिक फरक फरक किसिमको प्रेरणा।
Especially John, the Gospel of John is totally different from other Gospels.
र तपाईँले मत्ती, मर्कुस र लुकाको सुसमाचार किताब पढ्नुभयो भने यूहन्नाको किताबबाट ठ्याक्कै अलिक फरक छ, धेरै नै फरक कुराहरू हामी पाउँछौँ यूहन्नाको।
And so, yeah, her writing, if her writings in accordance with the Bible, yeah, we can say she is a false prophet.
र चाहिँ यदि त्यो कुरा त तपाईँले मुभीमा नि हेर्नु भएको थियो नि होइन, पिलातसको श्रीमतीले चाहिँ पुरै होइन न त्यो गर्नु भन्ने त्यो मुभी पनि त्यही अनुसार बनाएको छ, धेरैवटा मुभीहरूमा युट्युबहरूमा पाउनु। अनि उहाँको लेख जुन एलेन जी व्हाइटले लेखेको लेख छ, त्यो लेखले चाहिँ बाइबलतिर हामीलाई खिच्दैन भने चाहिँ हामीले उहाँलाई अगमवक्ता अथवा अगमवादिनी भन्न सक्थेनौँ।
Okay, anyway, if you continue to read her writings, you can find finally Jesus.
तपाईँले एलेन जी व्हाइटले लेखेको किताबहरू निरन्तर रूपमा पढ्नुभयो भने तपाईँले येशू ख्रिस्ट साँच्चीकै को हुनुहुँदो रहेछ भन्ने कुरा बल्ल तपाईँले पाउनुहुन्छ।
Okay, John chapter 5, verse 39.
Ellen जी व्हाइट को रहेछ भन्ने पाउनुहुन्न, फेरि को हुनुहुन्छ, येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरा पाउनुहुन्छ।
Yes, and so her writings was said, the testimony of Jesus.
John
John chapter 5, verse 39, Jesus explained the Old Testament. The Old Testament at the time, the Bible, scriptures testifies of me.
र यूहन्ना 5:39 तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ, मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। येशूको समयमा कुन धर्मशास्त्र थियो? पुरानो करार होइन, पुरानो करार, पुरानो करार भनेर हामी भन्छौँ, तर त्यो चाहिँ वास्तवमा पहिलो करार हो होइन। त्यो पुरानो पहिलो करारमा चाहिँ सबै कसको विषयमा लेखिएको छ? येशू ख्रिस्टको विषयमा लेखिएको छ। येशूको गवाही नै हो सबै पुरानो करार।
Okay, and if you read the Gospel of John, you can meet totally different Jesus in his Gospel, actually.
तपाईँले यूहन्ना किताब पढ्नुभयो भने येशू ख्रिस्ट भनेको को हो, येशूको सुसमाचार चाहिँ कस्तो रहेछ भन्ने तपाईँले सोचे भन्दा अझ फरक हिसाबले पाउनुहुन्छ।
But Jesus in the Gospel of John is not different from Jesus of Matthew, Mark, and Luke.
तर फेरि तपाईँले मत्ती, मर्कुस र लुकामा र मत्ती, मर्कुस, लुकामा र यूहन्नाको सुसमाचार अलिक फरक जस्तो लागे पनि यूहन्ना पढ्दा पाउने येशू नि त्यही हो, मत्ती, मर्कुस, लुका पढ्दा पाउने येशू पनि उहाँ येशू ख्रिस्ट हो। कसैले विस्तृत व्याख्या गरेका छन्, कसैले जति जानकारी पाए अनुसार छन्, होइन। जस्तै मत्ती सँगै हिँडेको चेला भयो, लुका सुनेर लेखेको चेला भयो, होइन। त्यो भएको कारणले गर्दा फरक, एउटै येशूको विषयमा नै हो। अझ अलिक क्लियर बनाइदिएँ मैले, होइन। कोही चाहिँ सँगै हिँडेर आँखाले प्रत्यक्षदर्शी लेखेको भयो, कोही चाहिँ सुनेर त्यसपछि गएर कहिलेकाहीँ भेटेर त्यसरी लेखेको चेलाहरू।
Yes, some people say the prophets wrote the Word of God as God told them, and we call it, yeah, verbatim inspiration. Yeah, verbal, actually, not actually, we call it verbatim inspiration.
र कति मानिसले भन्छन् कि यो अगमवक्ताहरूले चाहिँ लेखेको कुराहरू चाहिँ परमेश्वरले नै बोलेर, परमेश्वरले नै भनेर, मुखमुख भनेर चाहिँ त्यसरी लेखेको हो भनेर भन्छ।
Did God speak every word of the Bible?
के परमेश्वरले बाइबलको प्रत्येक शब्दहरू चाहिँ बोल्नु भएको हो?
No.
ल यो लेख, आदिमा लेख होइन भनेर भन्नुभयो हो।
Okay. Daniel chapter 7, verse 1 and 2.
र यो कुरा चाहिँ हामी प्रमाणित गर्नको लागि दानियलमा हामी जान्छौँ।
Daniel chapter 7, verse 1 and 2.
Daniel 7:1 र 2 पद, होइन। कतिले चाहिँ त्यो भन्छन् कि मुखले आदिमा लेख, परमेश्वरले लेख, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, लेख ल आदिमा लेख, परमेश्वरले यसरी भने परमेश्वरले भन्ने खालको विचार गर्छन्। त्यही भएर यो कुरा नि हामी हेर्छौँ। दानियल 7:1 र 2।
Yes, we can find in this verse, Daniel received the vision of God.
7 verse।
7, verse 1 and 2.
हामी दानियल 7 अध्यायको 1 र 2 पदमा हेर्छौँ भने त्यहाँ हामी दानियलले दर्शन देखेको हामी पाउँछौँ।
Okay, in this verse, Daniel had a dream and visions of his head while on his bed. Then he wrote down the dream, telling the main facts.
र यहाँ के भनेको छ भने बेबिलोनका राजा बेल्शजरको पहिलो वर्षमा दानियल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे। तिनले त्यस सपनाको सार लेखे। हेर्नुहोस्, सपना र दर्शन देखे अनि के लेखे अरे? सार मात्रै लेखे।
Okay. God did not speak to Daniel, write this, write this, this word, this word. No, no, no. Yes, he had received the vision, yeah, in his brain.
र चाहिँ परमेश्वरले दानियललाई ल यो लेख, त्यसपछि यो लेख, त्यसपछि यो लेख, त्यसपछि यो लेख भनेर त्यसरी लेखाउनु भएको होइन। तर परमेश्वरले दानियलको दिमागमा के दिनुभयो? दर्शन दिनुभयो है, उहाँको दर्शन दिनुभयो। त्यहाँ के सारांश छ हो त्यो बाइबलमा?
Okay, we call it thought inspiration.
यसलाई हामी के भन्छौँ? विचार प्रेरणा भनेर भन्छौँ। विचारमा हालिदिएको प्रेरणा,
Yes, the prophets wrote the Bible according to their own words.
दिमागमा दिएको Prerna. र चाहिँ अगमवक्ताहरूले बाइबललाई चाहिँ आफूले प्रयोग गर्ने शैली जुन छ नि त्यही शैलीमा के गर्नुभयो? लेख्नुभयो। लिपिमा, आफ्नो लिपिमा लेख्नुभयो। तर पाउनु चाहिँ कोबाट? परमेश्वरबाट, दिमागमा पाएको विचार अनुसार।
Yes, and then we can find in the Bible, Isaiah's writings is different, a little different from Micah. Micah lived the same age with Isaiah, and so his vision is almost the same, but yeah, not exactly the same, but little different.
र यशैयाको अगमवक्ताको किताब, यशैयाको पुस्तक र मिकाको पुस्तक हेऱ्यौँ भने हामीले त्यसमा चाहिँ लेख्ने लिपि छ नि त्यो चाहिँ हामी फरक पाउँछौँ, तर दर्शन चाहिँ एउटै हो। किन भन्दा यशैयाको समय र मिकाको समय एउटै समय हो।
लिपि चाहिँ के छ, शैली चाहिँ के छ, अलि फरक छ, लेख्ने शैलीहरू फरक छ, त्यही भएर चाहिँ यस्तो भएको।
Yes, and we call it thought inspiration.
यसलाई हामी के भन्छौँ? विचार, के भन्ने यसलाई, के भन्ने यसलाई यार, दिमागमा दिने प्रेरणा हो कि मस्तिष्कमा हुने प्रेरणा, वैचारिक प्रेरणा, हो ल यो
He received the vision of God through his brain.
वैचारिक Prerna.
And receiving that vision, he wrote the vision according to his own words.
वैचारिक प्रेरणा भनेको चाहिँ जुन प्रेरणा परमेश्वरले उहाँको दिमागमा, उहाँको मस्तिष्कमा दिनुभयो, त्यो प्रेरणा पाएको हिसाबमा चाहिँ त्यसको सार चाहिँ के गरेको हुन्, लेखेको। सार भनेको थियो नि त होइन, सारांश चाहिँ यहाँ लेख्नु भएको हो। विचारशील, वैचारिक एउटै हो, विचारशील हजुर। यसलाई चाहिँ जे होस् दिमागमा परमेश्वरले प्रेरणा दिनुभयो, त्यसलाई चाहिँ के गर्नुभयो, लेख्नुभयो भने थट्स इन्सपिरेसन, इङ्ग्लिसमा कति राम्रो छ है थट इन्सपिरेसन भनेपछि।
Yeah. Not verbatim inspiration.
र यो चाहिँ भर्बल टिम, यो मुखले बोलेर दिएको प्रेरणा चाहिँ होइन, भर्बल टिम इन्सपिरेसन चाहिँ होइन, तर यो के हो, थट इन्सपिरेसन चाहिँ हो। यो चाहिँ परमेश्वरले यसरी विचारमा दिनुभयो अनि त्यसको सार लेख्यो। तर मुखले भन्दैन आदिमा लेख, आदिमा मोसालाई होइन, परमेश्वरले लेख, परमेश्वरले, त्यसरी चाहिँ सबै त्यसरी लेखेको चाहिँ होइन।
And so we can find many differences in the Bible.
त्यही भएर बाइबलमा हामी लेख्ने शैलीहरू, त्यहाँ लिपिहरू, त्योहरू चाहिँ हामी के गर्छौँ, एकदम धेरै फरक हामी पाउँछौँ।
Yes, First Kings and First Chronicles, yeah, wrote the history of Israelites, but many differences we can find in many, many differences in the Bible.
पहिलो राजा, त्यसपछि पहिलो इतिहासहरूमा हामी हेर्छौँ भने त्यहाँ इजरायलको इतिहासहरू होइन, इजरायलीहरूको इतिहास दिएको छ, तर त्यहाँ चाहिँ फरक फरक कुराहरू लेखेको छ। राजा र इतिहासको हामी त्यो लेख त्यहाँ लेख हेर्छौँ भने त्यहाँ फरक फरक नयाँ नयाँ कुराहरू विस्तृत रूपमा दिएको हामी पाउँछौँ।
Yes, especially the number is different.
र विशेष गरी जो सङ्ख्याको नम्बर छ नि, अङ्क चाहिँ अझ फरक छ। यति थियो भनेर अर्कोमा भन्छ, अर्कोमा फेरि यति थियो भनेर भन्छ होइन, पढ्नु भएको छ नि हजुर?
Yeah, very strange.
पास्टर के भन्नुहुन्छ?
Huh?
So yeah, he is telling Daniel 12 verse 10, the wise will understand the Bible, but others they can't understand.
Yeah. Yeah, right.
Supporting.
Okay, thank you.
धन्यवाद छ, एकदमै राम्रो पद दिनुभएको छ।
And so we must know the heart of our God.
र हामीले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हामीले बुझ्नुपर्छ, चिन्नुपर्छ, परमेश्वरको हृदय। परमेश्वरको हृदय चिन्नु चाहिँ, परमेश्वरको मुटु चिन्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण।
Yes, God has told us in different ways.
परमेश्वरले हामीलाई धेरै तरिकाबाट बताउनु भएको छ।
Okay. Don't misunderstand. Yes, Ellen White's writings totally in accordance with the Bible.
र चाहिँ गलत रूपमा नबुझ्नु होला, मैले अहिले जुन कुरा भन्दैछु, एलएनजी व्हाइटको लेखहरू चाहिँ बाइबलसँग सहमतिमा रहेर लेखेको लेखहरू छन्।
Yes, the Bible clearly says at the last day, okay, the remnant people will keep the law of God and they have the testimony of Jesus.
र चाहिँ बाइबलमा स्पष्ट रूपमा भनेको छ, स्त्रीको बाँकी सन्तान शेष मानिसहरूसँग चाहिँ अन्तिममा के हुन्छ, परमेश्वरको आज्ञाहरू पालना गर्ने र येशूको गवाही दिने, येशूको गवाही हुन्छ भनेको छ।
And then, once again, what is the testimony of Jesus?
येशूको गवाही भनेको के हो अरे?
Revelation chapter 19, verse 10.
19:20 अनुसार, प्रकाश 19:20 अनुसार येशूको गवाही अगमबाणीको आत्मा हो,
Yeah. Yes, spirit of prophecy.
अगमबाणीको आत्मा।
Yes, that means God will raise a prophet at the last days.
र चाहिँ धेरै झुटो अगमवक्ताहरू खडा भएको अवस्थामा परमेश्वरले अन्तिममा आफ्नो साँचो अगमवक्ता नि के गर्नुहुनेछ, खडा गर्नुहुनेछ।
Yes, I believe in the word of God only. And so the Bible tells us God will raise one prophet at the last day to the remnant people.
र चाहिँ म मात्र परमेश्वरको वचनमा विश्वास गर्छु र बाइबलले स्पष्ट रूपमा भन्छ अन्तिम दिनहरूमा परमेश्वरले आफ्नो शेष मानिसहरूलाई सुरक्षा दिनको लागि एउटा अगमवक्ता पठाउनुहुनेछ।
Okay, and then once again, I will put this at an examination. What is the testimony of Jesus? Yeah.
र चाहिँ अब येशूको गवाही भनेको के हो भनेर चाहिँ म तपाईँहरूलाई एक्जाममा सोध्न सक्छु, येशूको गवाही।
Yes, especially to the remnant people of God, God will raise a prophet.
र चाहिँ विशेष गरी
That's the word of God.
र चाहिँ शेष मानिसहरूको लागि, बाँकी सन्तानको लागि पनि परमेश्वरले एउटा चाहिँ मार्ग तयारी गर्नको लागि एउटा अगमवक्ता चाहिँ के गर्नुहुनेछ, खडा गराउनुहुनेछ।
If you continue to read, yeah, if you continue to read Desire of Ages, The Great Controversy, yeah, you can find in her writings, you can find Jesus.
बाइबलमा भनेको छ त्यसरी, होइन त्यसरी भनेको छ भने। र तपाईँले महान विवाद पढ्नुभयो भने, तपाईँले यो युगानुको चाह भन्ने किताब पढ्नुभयो भने त्यहाँ तपाईँले कसलाई भेट्नुहुन्छ? येशू ख्रिस्टलाई भेट्न सक्नुहुन्छ। So he heard that Seventh Adventists, they prophesied two times about second coming, but it's become a false prophecy. Like that kind of things are there in the Christianity.
Yes, at the time there was no Seventh Adventist.
र जुन भविष्यवाणी पहिला गरिएको थियो त्यो समयमा सेभेन्थ एडभेन्टिस्ट भन्ने चर्चै बनेको थिएन।
At that time, yeah, Adventists are the people who were Sunday Adventists, actually.
र त्यो समयमा भएको त्यो समयमा चाहिँ उनीहरू के गर्थे, आइतबार सङ्गति गर्ने खालको सबै चर्चको मान्छेहरू भेला भएको मान्छेहरू हो।
Actually, at that time, they did not keep the Sabbath.
र त्यो समयमा उनीहरूले साबत पनि पालना गर्थेनन्।
Usually, they kept the Sunday.
उनीहरूले कुन दिन सङ्गति गर्दै आएथे? आइतबार सङ्गति गर्दै गर्दै आएथे उनीहरू।
Actually, Seventh-day Adventist was established at 1863.
ल लेखेर राख्नुहोस् है, सेभेन्थ एडभेन्टिस्ट चर्च चाहिँ कहिले सुरुवात भयो? 1863मा, 1860,
Huh? 1863.
1863मा चाहिँ सेभेन्थ एडभेन्टिस्ट भन्ने
Officially, at that year, the Seventh-day Adventist established.
सबै अन्य मण्डलीहरूको मानिसहरू मिलेर, अगुवाहरू मिलेर सेभेन्थ एडभेन्टिस्ट चर्च अब बाइबललाई मात्रै पछ्याउनुपर्छ भनेर 1863मा यो सुरुवात।
But the important thing is, yeah, we must check, we must examine, yeah, whether they are keeping the law of God and having the testimony of Jesus.
सबभन्दा महत्त्वपूर्ण कुरा हामीले बुझ्नै पर्ने कुरा चाहिँ बाँकी सन्तान शेष मण्डली त भन्छन्, तर परमेश्वरको आज्ञा पालन गरेका छ कि छैनन्, येशूको गवाही दिएछ कि छैन भनेर चाहिँ परीक्षण गर्नुपर्छ, जाँच गर्नु।
Yes, because the Bible clearly says the remnant people, yeah, are keeping the commandments of God and having, yeah, testimony of Jesus.
बाइबलमा प्रकाश 12:17 यहाँ के भनेको छ? बाँकी सन्तानसँग चाहिँ के हुन्छ? जुनहरूले परमेश्वरको आज्ञाहरू पालना गर्छन् र येशूको गवाही दिन्छन् भनेर चाहिँ लेखेको। दुईटा गुण चाहिँ हुनुपर्छ, परमेश्वरको आज्ञा पालन गर्ने र येशूको गवाही दिने भन्ने परीक्षण।
Yes, and then we must find out who is the prophet, who is the true prophet.
अनि हामीले चाहिँ सत्य अगमवक्ता को हो भनेर चाहिँ हामीले पत्ता लगाउनु आवश्यक छ।
Once again, if I can find out something wrong, yeah, not in that not was written in the Bible, that was not written in the Bible, yes, I will forgive. I will give up, yeah, our writings.
र यदि मैले चाहिँ बाइबलमा लेखेको, बाइबललाई सपोर्ट गर्ने खालको, बाइबल पढ्न अझ सजिलो हुने खालको कुराहरू चाहिँ त्यहाँ पाएको थिएन भने मैले पनि सायद त्यो पढ्थिनँ होला, अध्ययन गर्नु छोडिदिन्थेँ।
Yes, the reason why, once again, the reason why I believe in your writings, yes, the Bible clearly prophesies the remnant people, yeah, they have the testimony of Jesus, spirit of prophecy.
र किन मैले उहाँको लेखलाई विश्वास गरेँ, त्यसपछि उहाँको लेखलाई अध्ययन गर्छु भने बाइबलमा स्पष्ट रूपमा भनेको छ, अन्तिम दिनमा बाँकी सन्तानसँग, शेष मानिसहरूसँग चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने र येशूको गवाही। येशूको गवाही भनेको के हो?
अगमबाणीको आत्मा हुन्छ है भन्ने कुरा बाइबलमा स्पष्ट छ। त्यस कारणले गर्दा म उहाँको लेखहरूलाई मान्छु।
Yes, if you continue to read her writings, and then you can find her writings is the testimony of Jesus.
तपाईँले निरन्तर पढ्दै जानुभयो भने बल्ल तपाईँले थाहा पाउनुहुन्छ कि उहाँको लेखहरूले येशू ख्रिस्टको गवाही दिने रहेछ भनेर चाहिँ पढ्दै गएपछि बल्ल थाहा पाउँदै जानुहुन्छ।
Yes, we believe in the Word of God only.
भर्खर सुरुवात भयो होइन, पढ्दै गएपछि हामी विश्वास मात्र केलाई गर्छौँ? केलाई? परमेश्वरको वचनलाई मात्रै।
Okay?
बुझ्नुभयो? हजुर।
Yes, many, many false prophets are present in this world.
हजुर। So 1844, like that, Jesus will come, like who is that? Who is that? That Adventist?
Okay, once again, Adventists, two kinds of Adventists.
र चाहिँ अब एडभेन्टिस्ट भनेको चाहिँ के छ, दुई प्रकारको छ। 1844 भने 63 भन्दा धेरै अगाडि भने होइन।
Yes, once again, one is Sunday keeping Adventist.
र एउटा चाहिँ के थियो भने सुरुमा उनीहरूले हामी एडभेन्टिस्ट भन्थ्यौँ, तर सङ्गति चाहिँ कुन बार गर्थे? आइतबारै गर्थे।
Yeah, another is Sabbath keeping Adventist.
अर्को चाहिँ सबाथलाई मान्ने एडभेन्टिस्ट, सबाथ दिन सातौँ दिनमा आराधना गर्ने एडभेन्टिस्ट भनेर चाहिँ पछि चाहिँ सुरुवात भयो।
Okay, if we study about the Revelation, you can find them. Yeah. Oh, yeah, we don't have enough time to study Revelation, sorry.
र चाहिँ प्रकाशको किताबमा तपाईँले स्पष्ट रूपमा यो कुरा पाउनुहुन्छ, तर हामीले यो प्रकाशको किताब पढ्ने समय चाहिँ हामीसँग प्रशस्त छैन।
Yes, in this Bible, there is a prophecy for prophesies of them.
र यो बाइबलमै भविष्यवाणी छ र बाइबलमा नै लेखिएको छ कि 10 अध्यायतिर, प्रकाश 10 अध्यायमा त्यहाँ चाहिँ भविष्यवाणी गरिनेछ अन्तिम दिनमा भन्ने कुरा लेखिएको छ।
Yes, if we go to Revelation chapter 10, we can find that people.
र प्रकाश 10 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ तपाईँले पाउनुहुनेछ एउटा सानो चर्मपत्र, सानो मुठो र सानो किताबको विषयमा पाउनुहुन्छ।
Okay.
He's asking who was that man who prophesied about the Jesus second coming in 1844? He's from Adventist.
Yes, of course, William Miller.
र त्यो मान्छे जो मान्छेले 1844मा येशू आउँछ भन्नुभएको थियो, त्यो मान्छेको नाम चाहिँ के हो?
William Miller.
विलियम मिलर हो।
Yeah, he was a Sunday keeping Christian.
र उहाँ चाहिँ आइतबार सङ्गति गर्ने एकजना विश्वासी हुनुहुन्थ्यो।
He belonged to the Baptist church, maybe.
र चाहिँ विलियम मिलर चाहिँ हाम्रो पास्टर पदमबाले मलाई सोधेको सोधे हुनुहुन्थ्यो। विलियम मिलर चाहिँ ब्याप्टिस्ट चर्चको हुनुहुन्थ्यो
At the time, there are so many peoples and so many pastors came out of their own churches.
र ब्याप्टिस्ट चर्चमा सङ्गति गर्दै हुनुहुन्थ्यो। र धेरै पास्टर अगुवाहरू आफआफ्नो चर्चबाट चाहिँ त्यो समयमा निस्केर आएका थिए सत्य पत्ता लगाएर।
Because at that time, 1833, November 13th, they have seen many stars falling down from heaven.
र 1843
1840, no, 33.
र 1833 होइन,
November 13th.
1833 November 13मा चाहिँ, 1833 नोभेम्बर 13मा चाहिँ के भएको थियो?
Yes, and then they
ताराहरू, उल्कापिण्डहरू आकाशबाट के गरेका थिए? धेरै खसेको उनीहरूले देखेको थिए।
remember the prophecy of Jesus.
र त्यो बेलामा चाहिँ येशू ख्रिस्टको भविष्यवाणी, ताराहरू खस्नेछन् भन्ने उनीहरूले याद गरे।
Matthew chapter 24, verse 29.
November 13मा चाहिँ ताराहरू खसेको थियो। यो चाहिँ उनीहरूले त्यो समयमा चाहिँ यो येशूको भविष्यवाणी पत्ता लगाए।
Yes, and then Matthew chapter 24, verse 29.
Matthew 24:29 भविष्यवाणी पत्ता लगाए।
At that time, they realized Jesus will come soon. And finally, they began to preach the gospel, the last message of God. And then they become, one group. We call it Sunday Keeping Adventists.
र चाहिँ उनीहरूले जब यो आकाशबाट उल्कापिण्डहरू ताराहरू खसेको उनीहरूले देखे 1833 नोभेम्बर 13मा। त्यसपछि उनीहरूले येशूले गर्नुभएको थियो नि आकाशबाट ताराहरू खस्नेछ भन्ने, ओहो ल भविष्यवाणी पुरा हुन थालिसकेछ, अब हामी चाहिँ तयार हुनुपर्छ भनेर उनीहरू सबै एक ठाउँमा भेला भएर सङ्गति चाहिँ आइतबारै गर्थे। तर उनीहरूले हामी पनि एडभेन्टिस्ट, अब हामीले चाहिँ एडभेन्टिस्ट हुनुपर्छ, येशूको आगमनलाई पर्खिनुपर्छ, एडभेन्टिस्ट भनेको येशूको आगमनलाई पर्खिनेहरू, पर्खिनुपर्छ भनेर चाहिँ उनीहरू एक ठाउँमा भेला भए।
Before that, 1780, May 19th, yeah, at that day, the sun was became dark, the moon became bloody.
र चाहिँ 1780 मे 19मा चाहिँ के भएको थियो थाहा छ तपाईँहरूलाई?
And yes,
सूर्य चाहिँ अँधेरो भएको थियो र चन्द्रमा चाहिँ रगत जस्तो भएको थियो 17।
and then at that time, yeah, many Adventists remembered the prophecy of Jesus, Matthew chapter 24, verse 29.
र चाहिँ यो सूर्य अँधेरो भएको, त्यसपछि चन्द्रमा रगतको कलरमा परिवर्तन भएको बेला, त्यो बेलामा पनि उनीहरूले येशू ख्रीष्टको भविष्यवाणी सम्झिए हो त होइन, सूर्यहरूले चमक दिने छैन होइन, चन्द्रमा चाहिँ चन्द्रमाको चमक बिन हुनेछ भन्ने कुराहरू येशूले मत्तीमा भनेको कुरा उनीहरूले त्यो समयमा सम्झे।
And then at that time, they began to shout out, Jesus is coming soon, Jesus is coming soon.
त्यसपछि चाहिँ उनीहरूले के भन्न थाले भने ल अब येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भन्ने कुराको हल्ला अब सुरु हुन थाल्यो।
We call them Adventists.
र येशू चाँडै आउँदै हुनुहुन्छ भन्ने हल्ला गर्ने मान्छेहरूलाई के भन्छौँ हामी? एडभेन्टिस्ट भन्छौँ। येशू आउँदै हुनुहुन्छ है भन्ने विश्वासीहरू चाहिँ एडभेन्टिस्ट भन्छ।
Actually, they were mad. They were mad, they become mad.
र वास्तवमा हेर्ने हो भने उनीहरू चाहिँ पागल जस्तो नै भए।
They became mad. And then they abandoned all their living, actually. And then finally they gave up all things for Christ coming.
उनीहरू चाहिँ येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुरामा त्यो यो साइनहरू देखिसकेपछि उनीहरू चाहिँ एकदम पागल जस्तै भए, येशूप्रति पागल भनौँ होइन, भए। आफ्नो कुराहरू सबै बेच्न थाले त्यहाँदेखि त। अब येशू आउँदै हुनुहुन्छ किन भनेर आफ्नो सम्पत्ति, जग्गा जमिन सबै कुरा बेच्न थाले उनीहरू।
At the time, William Miller, actually, he was not the pastor, but he was a lay person, but he studied the Daniel and Revelation, and finally, yeah, he got a conclusion that Jesus will come again at 1844 verse 84, 84, 44, March 22, and then they changed the date, yeah, October 22. Two times they, yeah, changed.
यो अनि त्यसपछि विलियम मिलर भन्ने मान्छे जो चाहिँ चर्चको पास्टर हुनुहुन्थेन होइन, बप्तिस्ट चर्चको तर पास्टर हुनुहुन्थेन, एउटा चाहिँ ले मेम्बर भनेको साधारण विश्वासी हुनुहुन्थ्यो। तर उहाँले यो येशू आउनुहुन्छ भन्ने हल्लाहरू सुनिसकेपछि, यो घटनाहरू घटिसकेपछि दानिएल र प्रकाशको किताबलाई एकदम गहिरेर अध्ययन गर्न थाल्नुभयो। कसले? विलियम मिलर भन्ने मान्छेले। अनि उहाँले भन्नुभयो 1844 मार्च, मार्च 22, सुरुमा चाहिँ 1844 मार्च 22मा चाहिँ येशू आउनुहुन्छ ल भनेर दानिएल पढेर त्यसरी हिसाब गरेर उहाँले भन्नुभयो।
Actually, March 22.
पछि चाहिँ के भन्नु, कहाँ सार्नुभयो फेरि यसलाई? पछि चाहिँ कहाँ सार्नुभयो? अक्टोबरमा होइन, अक्टोबरमा हो भनेर सारे फेरि।
Okay. Later we'll study more.
र यसको विषयमा पछि अझ हामी गहिरेर अध्ययन गर्न सक्छौँ।
Yes, that is God's providence, actually.
र त्यो चाहिँ परमेश्वरले नै गर्नुभएको प्रतिज्ञा बमोजिमै त्यो थियो।
Actually, they loved Jesus. They loved Jesus.
र उनीहरूले वास्तवमा येशू कहिले आउनु हुने रहेछ अब भनेर खोज्नुको कारणै उनीहरूले येशूलाई प्रेम गरेर नै खोजेका थिए।
But they misinterpreted the Bible prophecy.
तर बाइबलको भविष्यवाणीलाई चाहिँ उनीहरूले के गरे? गलत रूपमा भविष्यवाणी गरे, गलत बुझे।
Yeah, that was the problem, actually.
समस्या चाहिँ त्यही हो। प्रेम चाहिँ येशूलाई गरेर नै खोजेको हो, तर भविष्यवाणी चाहिँ के गर्यो?
But,
गलत गर्यो।
yes, but that was God's providence.
तर यो परमेश्वरको चाह इच्छा किन थियो भने त्यसपछि नै येशू आउनुहुन्छ भन्ने कुराको अहिले संसारमा यो भयो।
Okay, maybe we will study about this coming week.
र चाहिँ आउने हप्तामा सायद हामी यो विषयमा पनि अध्ययन गर्छौँ।
Yes, actually a little. Yeah, but
अझै पनि एडभेन्टिस्ट भन्ने अनि आइतबारतिरमै सङ्गति गर्दा पनि केही हुँदैन भन्नेहरू पनि छ। होइन, येशू आउनुहुन्छ भनेर मानेपछि त आइतबार सङ्गति गयो नि एडभेन्टिस्ट त हो नि, येशू फेरि आउँदै हुनुहुन्छ भन्नेहरूलाई नै Adventist भन्छ।
yes, they really loved Jesus.
येशू ख्रिस्टलाई उनीहरूले के गर्छन्?
But formerly, many people participated in the Advent movement, but after this disappointment, most of them, went back to their church. Actually, they did not love Jesus, deeply, actually.
र चाहिँ पहिला सुरुमा उनीहरूले येशू आउनुहुन्छ भनेर खोजे, अनुसन्धान गरे, त्यो गरे, तर पछि गएर उनीहरू फेरि आफ्नै चर्चतिर फर्के। भन्नु मतलब अब फेरि सेलाएर उनीहरू आफ्नो पारामा लागे, किन उनीहरूले प्रेम त गरेका थिए तर भित्री रूपमा गहिरो रूपमा यसलाई प्रेम गरेका थिएनन् त्यो समयको मान्छेहरूले।
Okay, next week we will study about this.
र आउने हप्तामा हामी यसको विषयमा पढ्छौँ। एडभेन्टिस्ट भनेको चाहिँ आगमनलाई पर्खिनेहरू, जुनै चर्चमा भए पनि यदि येशू आउनुहुन्छ भने पर्खिरहेको छ भने उनीहरू के हो?
Yes, this is
एडभेन्टिस्ट।
the Bible prophecy, actually.
र यो कुरा चाहिँ हामी बाइबलमा भएकै भविष्यवाणी अनुसार हामी हेर्नेछौँ।
Okay,
एकदम गहिरो छ कुरा, र पनि तपाईँहरूले बुझ्नुहुन्छ भन्ने आशा हुन्छ।
time is over.
हाम्रो समय सकिएको छ
Yes, all these events were prophesied of the Bible. Yeah. Yes, if we can have time to study Revelation chapter 10, you may understand this.
र यो सबै घटनाहरू के पछि के हुन्छ, कस्तो हुनेछ, यो सबै बाइबलमा लेखेर भएको कुराहरू हो र यो कुरा चाहिँ हुँदै आएको छ।
Yes.
प्रकाश 10 अध्यायमा हामी समय भयो भने पढ्छौँ अझ स्पष्ट रूपमा।
Okay, let's pray.
हुन्छ, प्रार्थना गरौँ।
Father, thank you for your words this morning once again.
पिता, धन्यवाद छ तपाईँको आवाज यस बिहानीमा हामीलाई दिनुभएको लागि।
We really want to understand your words and love Jesus.
हामी तपाईँको वचनलाई हामी बुझ्न चाहन्छौँ र येशू ख्रिस्टलाई साँच्चीकै प्रेम गर्न चाहन्छौँ।
Please send your Holy Spirit that we may understand and experience your love.
कृपया तपाईँको पवित्र आत्मा पठाउनुहोस् र हामीले तपाईँको प्रेमलाई बुझ्न सकौँ।
Oh Lord, oh Lord, please answer our prayers.
हो प्रभु, कृपया हाम्रो प्रार्थनाको उत्तर दिनुहोस्।
In the name of Jesus we pray.
प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा।
Amen.